एसडिबी रोज गार्डनको हाम्रो अध्यक्ष चाहिँ हाम्रो दिदी गङ्गामाया श्रेङ हुनुहुन्छ। अनि त्यस पछाडि एसडिबी के अरे मौनताको चाहिँ हाम्रो हिरामाया दिदी हुनुहुन्छ, गुरुङ दिदी हुनुहुन्छ। र दिदी बहिनीहरूको अध्यक्ष चाहिँ हाम्रो विष्णुमाया याक्खा दिदी हुनुहुन्छ। अनि उहाँहरूबाट चाहिँ खदामाला लगाएर हाम्रो इन्दिरा चौहानज्यूलाई चाहिँ गरिदिनु होला। र यता पनि दुईवटा
धन्यवाद जोडीलाई धन्यवाद,
धन्यवाद।
साथ लिएर आउनुहोस्, हाम्रो धरानलाई सिङ्गापुर बनाऊँ। धेरै धेरै सुख शान्ति अध्यक्ष धेरै पदमा र विशेष पैसा खोलेर पैसा हामीलाई फेरि पनि आशावादी छौँ हामी।
हुन्छ,
हजुरहरूबाट सम्पूर्ण तपाईँहरूले जति सहयोग गर्नुहुन्छ हजुर धन्यवाद तपाईँहरूलाई।
धन्यवाद। तपाईँहरूको यो माया हामी कहिले बिर्सिने छैन।
हामीले दिने भनेको माया मात्रै छ।
हजुर, त्यही त। यो पनि हामीलाई एकदम सौभाग्य भनौँ न, मान्छे।
यो एउटा सानो
मायाको अब दिदीबहिनीलाई हामी सबैलाई माया।
अनि सरी, मैले चाहिँ यहाँ उहाँको चाहिँ मैले परिचय खुलाउन अलिक गल्ती गरेछु। उहाँ चाहिँ धरान सोसाइटी अफ अमेरिकाको अध्यक्ष हुनुहुन्छ, तेज कुमार लिम्बू सुम्बाप्ते। र यसरी अब यो हाम्रो धरानमा भइरहेको हरेक गतिविधिमा उहाँ तपाईँहरूले गर्नुभएको सहयोगलाई हामी धेरै अब थ्याङ्कफुल छौँ होइन। र संसारभरिबाट हामीलाई माया गरिराख्नु भएको छ। यस विषयमा हाम्रो अब केही भनाइराखिदिनु हुनको लागि हाम्रो इन्दिरा चौहान ज्यूलाई म अनुरोध गर्दैछु।
नमस्ते सेवारो सम्पूर्णमा। सर्वप्रथम त यस कार्यक्रम आयोजना गर्नुभएकोमा एकदमै म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले गरेको सहयोग त्यति ठुलो केही पनि होइन। हामी परदेशमा विभिन्न कारणहरूले छौँ, कतिपय बाध्यता, कतिपय रहरहरूको बिचमा पनि, तैपनि हामीलाई आफ्नो जन्मभूमि होइन, जन्मठाउँको सदैव यादहरू आइरहन्छ। केही गरौँ, सानोतिनो कुरा कसरी चाहिँ हामीले कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने जहिले पनि दिमागमा आइरहेको हुनाले अनि तपाईँहरूले पनि एकदमै उदाहरणीय, एकदमै प्रशंसनीय कामहरू गरिराख्नु भएको छ होइन। दिदीबहिनीहरू यसरी एकजुट भएर गर्नु अनि यस्तो पसिना बगाएर गर्नु, एकता हुनु भनेको एकदमै ठुलो हो। हामी महिलाहरूले पनि विभिन्न चुनौतीहरू भोग्छौँ, तर पनि तिनीहरूलाई फेस गर्दै अगाडि बढेर एउटा उदाहरणीय संसारले देख्ने गरी काम गर्नु भनेको एकदमै तपाईँहरूले एकदम हामी unity can make everything possible भन्ने कुरा हो। अनि तपाईँहरूले चाहिँ एकदमै राम्रो प्रशंसनीय काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई अझ पनि धेरै धेरै शुभकामना। हामीले गरेको सहयोग त्यति धेरै केही पनि होइन, तर थोपा थोपाले समुद्र बन्छ भन्ने कुरालाई मैले मध्यनजर गर्छु। मैले एउटा संस्थाबाट आज नेपाल आदिवासी जनजाति महिला महासङ्घ म अध्यक्ष हो, तर यो मेरो सिङ्गल प्रयास होइन। यसमा सम्बद्ध सम्पूर्ण मेरा अग्रज दिदीहरू, पदाधिकारी, सदस्यहरू, साथीहरू हुनुहुन्छ। उहाँहरूको पनि सबैको एउटै रोल छ। उहाँहरूलाई पनि म टाढैबाट भए पनि तपाईँहरूले सम्मान गरिरहँदा त्यो सम्मान उहाँहरूलाई पनि बराबरी जान्छ भन्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु र उहाँहरूलाई पनि सम्झन चाहन्छु होइन। र तपाईँहरूले यो सम्मान जति पनि गर्नुभयो त्यसको लागि म फेरि पनि हृदयबाट नै एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले अझ पनि योभन्दा राम्रो राम्रो कामहरू गर्नुहोस्, उन्नति प्रगति गर्नुहोस्। अर्कोचोटि आउँदाखेरि धरान अझ पनि सुन्दर, शान्त, योभन्दा अझ विकसित ठाउँमा पुर्याउनुहोस् होइन। र युनिटी is the strength है। जहिले पनि हामी अब विभिन्न हाम्रो नकारात्मक कुराहरू भन्ने पनि आउँछन्, खुट्टा तान्ने पनि आउँछन् होइन। त्यो कुराहरूलाई तपाईँहरूले इग्नोरै गर्नुपर्छ र हामी भित्रको जुन किसिमको हाम्रो एउटा गर्नुपर्छ, हामीले मिल्यौँ भने चाहिँ गर्न सक्छौँ भन्ने किसिमको जुन किसिमको आत्मबल छ त्यसलाई चाहिँ सदैव कायम राख्नुहोस्। र बाहिरतिर सानोतिनो कुराहरूलाई तपाईँले जहिले पनि इग्नोर गर्नुहोस्, व्यवस्था गर्नुहोस् होइन। अनि आफ्नो आत्मबललाई सदैव एकजुट बनाएर अगाडि बढ्नुहोस्। हामीले महिलाहरूले पनि एकदमै ठुलो ठुलो कामहरू गर्न सक्छौँ। यो कुराहरू संसारमा पनि धेरै महिलाहरू अगाडि बढेर पुष्टि भएका छन्। तपाईँहरू पनि जसरी अब एउटा हर्क साम्पाङज्यू जस्तो मेयर आउनुभयो, उहाँले एकदमै राम्रो थालनी भयो होइन। महिलाहरूलाई पनि यसरी स्वतन्त्र रूपमा समितिहरू गठन गरेर अधिकारहरू दिनुभयो भने त्यो एउटा ठुलो कुरा हो। तपाईँहरूले जुन किसिमको एउटा अधिकार लिएर विभिन्न कामहरू गरिराख्नु भएको छ, त्यो भनेको चाहिँ एकदमै प्रशंसनीय कार्य हो। यो कार्यलाई अझ पनि गतिशील बनाएर अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना छ। अझै पनि अरू नयाँ नयाँ दिदीबहिनीहरूलाई पनि अझ पनि तपाईँहरूले उत्प्रेरणा गर्नुहोस् होइन, साथमा लिनुहोस्। जति पनि धेरै हुन्छौँ हाम्रो शक्तिहरू बढ्दै जान्छ। नराम्रो भन्ने कुराहरू चाहिँ तपाईँले व्यवस्था गर्नै पर्छ, किनभने त्यसकै पछाडि पछाडि भर्यो भने चाहिँ हामीसँग भएको शक्ति पनि कमजोर हुन्छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु। र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साथै शुभकामना, अझ राम्रो प्रगतिहरू गर्नुहोस्, अझ राम्रो युनिटीहरू कायम गर्नुहोस्।
महिला दिदी बहिनीहरू मात्रै होइन, धराने जति पनि स्वतन्त्र नागरिकहरू तपाईँहरू एकबद्ध भएर यसरी अगाडि बढ्नुभएछ। यो शक्तिलाई अझ पनि बृहत रूपमा अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना सहित धन्यवाद।